जानुभयो, गर्दै जानुभयो, पहिला सानो सानो व्यासहरूबाट प्र्याक्टिस गर्नुभयो होला कति होइन।
एकदम।
अब यस्तो छ आजभोलि अब
कथा वाचन गर्नलाई तपाईँको गुरु चाहिन्छ कि चाहिँदैन, कहाँ सिक्नुपर्ने हो? जस्तो विशेष उहाँले त अब वृन्दावनको चाहिँ उदाहरण दिनुभएको छ राधिकाजीले, प्रमाण छैन भन्नुभएको छ
यस्तो छ कि गुरु वृन्दावन त घुम्न कहिलेकाहीँ जानुभयो होला, त्यो कुरा नै गर्नुभएको थियो उहाँले होइन। अब घुम्नलाई कहिलेकाहीँ पुग्नुभयो होला, हेर्नलाई पुग्नुभयो होला, तर वृन्दावनमा पढ्या होइन भन्ने कुरा त अब प्रमाण छ भन्नुहुन्छ के अरे हाम्रो के अरे वेदिकाजीले, अब उहाँलाई थाहा होला होइन।
वेदिकाजी।
तर पनि एउटा कुरा के भने नि, गुरु बिनाको अब उसमा त बस्ने अब आदेश त हुँदैन हेर्नु होइन, व्यासासनमा बस्ने आदेश त हुँदैन है। तर पनि कस्तो भने अहिले उहाँको केसमा चाहिँ के देख्यो भने, मैले अघि नै एउटा कुरा के जोड्न लाग्यो भने, कुनै पनि महिलाले सफलता हात पार्नको लागि अगाडि चाहे राजनीतिमा भन्नुहोस्, चाहे यो फिल्मी क्षेत्रमा भन्नुहोस् होइन, चाहे आध्यात्मिक क्षेत्रमा होइन, एउटा महिलाले चाहिँ सफल हुनको लागि पुरुषले भन्दा धेरै सङ्घर्ष गर्नुपर्ने र कहिलेकाहीँ चाहिँ नसोचेको कुराहरू पनि गर्दै अगाडि बग्दै अगाडि बढ्नुपर्ने बाध्यताहरू पनि नदेखेको होइन, कमै मात्रामा सफलता भएको देखिन्छ हेर्नु होइन।
एकदम फिल्मी क्षेत्रमा अथवा आध्यात्मिक क्षेत्रमा त्यसले गर्दा कमै मात्रामा सफलता भएको।
अब तर पछिल्लो समयमा के भने डाक्टर झाँक्री होइन, अब यस्तो कुराहरू गतिविधिहरू बढ्दै गयो हेर्नु होइन, किनभने अब झाँक्री भएकै कारणले डाक्टर उपाधि पाइने भयो यहाँ होइन।
एकदम हजुर हो।
अब मुख छाड्ने कलाकार होइन,
मुख छाड्ने कलाकार, मुखै छाड्ने अहिले माननीय पनि रहेछ, सांसद पनि
माननीय पनि छन् हेर्नु, अस्ति देखियो। भनेपछि अब यो कलियुगको अलिकति भनौँ न हामी चरम चरम अवस्थातिर नै छौँ कि जस्तो पो लाग्न थाल्यो कि आजभोलि
चरम अवस्थामा रहेछ। त्यही हो। अब जस्तो भनौँ न प्रकाशजीले अब जुन हिसाबमा ल्याउनु भयो, सम्भवतः त्यहाँनिर तपाईँको वेदिकालाई पनि बोलाएर दुईजनाको बिचमा संवाद गर्दाखेरि अलिकति अब त्यहाँनिर के निष्कर्ष आउन सक्थ्यो होला
होइन। मैले अघि स्टन्ट भन्ने एउटा शब्द जोडेको थिएँ, उहाँ प्रकाशजीकै लागि हो, सुवेदीजीकै लागि हो।
सुवेदीजीको लागि।
किनभने उहाँले त्यो त उहाँले चाहिँ किनभने अब उहाँलाई भ्युवरहरू लाइक भनौँ न के के को लागि उहाँले चाहिँ आफ्नो एउटा गर्नु पनि भयो होला होइन।
त्यस्तो त उहाँ त बादशाह नै हुनुहुन्छ त। एकदम
उहाँले अर्कली अर्कली गर्नुहुन्छ कि फेरि होइन, थोरै थोरै कुन लुकाउने कुन देखाउने भन्दै भन्दै होइन, अनि सत्य चाहिँ पछि लास्टमा सत्य चाहिँ नाङ्गै हुन्छ नि त जहिले पनि होइन।
एकदम हो, कुन लुकाउने कुन देखाउने होइन।
अनि
खुलेआम भइसकेको हुन्छ, अनि फेरि अर्को पात्र ल्याएर फेरि विवाद निम्तिहाल्नु।
अर्को पात्र ल्याएर हो त्यस्तो हुन्छ। त्यो भएर उहाँको चाहिँ अब भनौँ न
तर धार्मिक मान्छेहरू उहाँकोमा किन जान्छन् त्यसरी फेरि?
यस्तो छ कि धार्मिक मान्छेहरू भन्दा नि अब त्यहाँनिर अब ब्लेम लाग्यो। अब खास त उहाँ त कला यो इन्टरटेनमेन्ट,
त्यही विषयमा कुराकानी गर्नको लागि त अब तपाईँको चाहिँ यहाँ धार्मिक च्यानलहरू छैन,
त्यही त इन्टरटेनमेन्ट जोनको हुनुहुन्छ क्यारे उहाँ त प्रकाश हो त, उहाँ त खालि कलाकारी त हास्य कलाकारहरू लगेर पहिला पहिला कलाकारकै विषय बोलिरहने मान्छे, धार्मिक कुरालाई लगेर चाहिँ उ गरिदिनु भयो।
त्यही त उहाँ त हो कलाकारकै विषयमा सधैँ बोलिराख्ने मान्छे।
अब त्यसले गर्दाखेरि अर्को अरूहरूले पनि अब स्थान दिए होइन।
एकदम पछि पोलिटिकल मान्छेले पनि लिन थाले अब होइन त।
त्यसले गर्दाखेरि अब पोलिटिकल मान्छेले अब पछिल्लो समयमा अब यो के कुरा गर्ने, अब यो
साँच्चै तपाईँले भने जस्तो तपाईँको यो मिडिया के हो, राष्ट्रिय स्तरको मिडिया के हो, युट्युब के हो, छुट्याउनै गाह्रो भयो कि मान्छेलाई।
राष्ट्र के हो है, के छुट्याउने गाह्रो भयो। तपाईँको एउटा सानो त्यो बच्चीलाई लगेर हेर्नु न, के निरोलाई के एउटा नेकपा एमालेको चाहिँ I love you KP बा भन्ने त्यो सानो बच्ची छैन, अब त्यसलाई कति भाइरल बनायो सबले लगेर त्योसँग त्यो राष्ट्रिय चाहिँ प्रश्नहरू सोधिए होइन।
हजुर ए पराजुली एकदम हो।
अब हेर्नु त अब केपी ओलीले दिन नसकेका प्रश्नहरू सोधिन्छन् है।
अक्का न पक्का के बोल्ने के नबोल्ने थाहा छैन।
अब कस्तो कस्तो छ कि त्यो अलिकति हेर्नुपर्छ कि
हो भनेपछि अब यहाँ चाहिँ मिडिया कर्मीले पनि सोच्नुपर्ने बेला आइसक्यो।
एकदम। हामीले हेर्दाखेरि पनि हामीले अलिकति यो कुन स्तरको हो होइन भनेर पछि मान्छेको एउटा ऊ खस्किँदै जाने अथवा ऊ माथितिर जाने भन्ने कुरो कारण त्यही त हो
एकदम। अब शास्त्रीय तपाईँको चाहिँ अब धर्मगुरुहरूले वैवाहिक जीवन बिताउन कतिको उपयुक्त कुरा हो, यो मिल्दैन भन्ने कुरा गर्नुभयो।
होइन।
वेदिकाजीले पनि तपाईँको चाहिँ अब यसरी अघोषित श्रीमान राख्न गलत हो, शास्त्रीय हो भन्ने कुरा गर्नुभयो, के हो वास्तविकता?
अब अघोषित राख्नलाई त यस्तो छ कि अघोषित श्रीमान अघोषित श्रीमती राख्नलाई चाहिँ अब यो लिभिङ टुगेदरको नियम हो, यो सिस्टम हो, यो क्रिस्चियनिटीमा यो खुलेर चल्छ, यो एकदम आनन्दपूर्वक यो प्रयोग हुन्छ हेर्नु होइन।
ओहो ए
किनभने उनीहरूको अब विवाह भएको हुँदैन तर दुई तिनवटा रिलेसनसिपमा हुनसक्छ मान्छे होइन।
हजुर।
अब तर त्यसैको
फेरि यस्तो भन्दै गर्दा तपाईँलाई पनि फेरि अब यहाँ चाहिँ
होइन क्रिस्चियनमा हुन्छ। मैले किनभने यो उहाँहरूले मसँग कतिपयहरूले यो वैदिक अङ्क ज्योतिष भने त तपाईँको म्याथ प्रिडिक्सन हो, मैले गर्ने भने त म्याथ प्रिडिक्सन हो कि, भनेपछि हिसाब कुन तरिकाले गर्ने हो भन्ने मात्रै हो, नमिल्ने त चान्सै हुँदैन नि त होइन। म्याथ प्रिडिक्सन हो।
अब म्याथ प्रिडिक्सन गर्नलाई चाहिँ अब कतिको मेहनत गरेको छ भन्ने मात्रै फरक कुरा हो कि।
एकदम
भनेपछि उनीहरूले मलाई के सोधिरहेको हुन्छन् भने कतिपय क्रिस्चियन, किनभने हामीले कुनै अब मैले म्याथ प्रिडिक्सन भन्दै गर्दाखेरि मैले गरिरहेको भनेको म हिन्दूको संस्कारमा जन्मेको हो होइन, तर मकहाँ सबै धर्मावलम्बीहरू आउनुहुन्छ होइन, क्रिस्चियन पनि आउनुहुन्छ, मुसलमान पनि, किनभने म्याथ एउटा जुन उहाँहरूको हेराउन त आउनु पाउनुभयो नि त उहाँहरूले होइन, मैले नआउनु भनेर त कुरा हुँदैन, आउनुहुन्छ। भनेपछि उहाँहरूको संस्कारले चाहिँ के भन्छ भनेदेखि उहाँहरूको संस्कारले यसलाई गलत मान्दैन कि उहाँहरूको, किनभने उहाँहरूले चाहिँ बिहा नै हामी त 4 वर्ष 5 वर्ष रिलेसनसिपमा बसेर अनि बल्ल बिहा गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको हुन्छ नि त होइन।
ए
उहाँले खुलेर भन्नुहुन्छ 4 वर्ष 5 वर्ष हामीलाई ठिक लाग्यो भने त्यो पनि ठिक लाग्यो भने अब त्योसँग ठिक लागेन भने हामी अर्कोसँग बसेर अर्कोसँग चाहिँ गर्नु सक्छौँ,
ए हजुर, पक्कै पनि त्यो संस्कारमा अब एक हिसाबले ठिकै पनि होला, किनभने एकअर्कालाई बुझ्ने मौका पाउने कुराहरू पनि होला।
ठिकै पनि होला पाउने भयो। तर हाम्रो हिन्दू संस्कारमा चाहिँ त्यो छैन कि, वर्जित गरेको छ।
वर्जित गरे।
किनभने यसमा हिन्दू संस्कारमा चाहिँ किन पनि भने हामीले गुरुआमा गुरुबा भनेको एउटै नजरले हेरिन्छ कि, गुरु पिता गुरु आमा भनेको मातृदेवो भव पितृदेवो भव भन्नु भन्छौँ नि हामी होइन, गुरुदेवो भव हामीले जुन हिसाबले चाहिँ हामीले मान्छौँ होइन, उहाँहरूले नै अब अघोषित सम्बन्ध बनाइदिएर समाजमा हिँडेपछि होइन अरूले चाहिँ के शिक्षा लिने त भन्ने कुरा आउँछ क्या मुख्यतया होइन।
हजुर हो, गुरुदेव एकदम हजुर हो, जसलाई केही भक्तहरूले तपाईँको भगवान स्वरूप मानेका छन् होइन, एकदम हो।
किनभने भगवान् स्वरूप मानेका छन्, मान्छन् होइन, त्यो कारणले गर्दाखेरि
साँच्चै नै तपाईँको भनौँ न एउटा महायज्ञ गर्दाखेरि राधिकाजीको जुन इन्ट्री हुन्छ, उहाँको तपाईँको प्रस्तुति हुन्छ, त्यो साँच्चै लोभ लाग्दो छ।
एकदम
एक हिसाबले उहाँको स्वर पनि सुमधुर छ, मान्छे पनि तपाईँको सुन्दरी परम सुन्दरी हुनुहुन्छ है, सबै कुराले साथ दिएको
सुमधुर छ हुनुहुन्छ होइन, प्रकृतिको कृपा छ उहाँलाई, त्यो कुरो मान्नु छ, ठिक छ होइन। उहाँले कुनै उहाँ फेरि गलत हुनुहुन्छ यसको मतलब यो मैले यो पनि भनिरहेको छैन, उहाँले आफ्नो जति कथाहरू उहाँको कला आफूले प्रस्तुत गर्नुहुन्छ होइन।
एकदम,
तर मुख्यतया भनेको चाहिँ अब सबै कुरा अब यो 100% भन्ने त हुँदैन होइन, त हुँदैन, तर पनि मिलाएर बुझ्नुपर्छ।
काहीँ पनि हुँदैन। ठुलो ठुलो मिलाएर बुझ्नुपर्छ होइन, समग्रमा 50% भन्दा कम छ भने त्यो राम्रो पनि होइन।
तर राम्रो हो किनभने तपाईँको उहाँले अहिले त वेदिकाले त टिभी के अरे मिडियामा बहस गरौँ भनेर भनिरहेको छन् हेर्नु, मिडियामा आउनुहोस् बुधबार भने कहिले पर्सि होइन, बुधबार कि कहिले सम्बन्धमा नआएदेखि चाहिँ म खोइ के एउटा एउटा फोटोहरू भिडियोहरू म चाहिँ सार्वजनिक गरिदिन्छु गर्दै जान्छु भन्ने खालको दुर्गा प्रसाई स्टाइलबाट चाहिँ नि उहाँहरू अगाडि बढ्न खोजिरहेको हुनु भएको छ।
एकदम हजुर, सार्वजनिक गर्दै जान्छ भनेको दुर्गा प्रसाई स्टाइलबाट
यसले गर्दा चाहिँ कस्तो भने आन्तरिक विवादहरू उहाँको बढ्न सक्ने र भोलि कुनै खतराको घन्टी उहाँहरू आफैभित्र होइन एउटा त्यस्तो खालको असुरक्षाको सुरक्षाको दृष्टिकोणले पनि गाह्रो हुन आउँछ हेर्नु होइन।
एकदम
त्यो भएर उहाँहरूले चाहिँ यो कुरा भन्न खोजे, उहाँले भन्न खोजेको कुरा के हो, उहाँलाई असमझदारी कहाँनिर हो होइन।
हजुर
अब त्यो अब हामी हाम्रो स्तरमा हामीलाई त राधिका दासीजी अब कहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ त्यसमा हामीलाई कुनै सरोकार भएन, किनभने हामी भनेको हाम्रो आफ्नै छुट्टै वैदिक ज्योतिष परम्परागत हिसाबले होइन, हामी चाहिँ एउटा मैले अघि नै भनिहालेँ हामी म्याथ प्रिडिक्सन गर्ने हो मैले भने होइन, किनभने मैले हिसाब किताब हेरेर गरेर अनि त्यसपछि उसको बारेमा प्रिडिक्सन गर्ने हो, ज्योतिषहरू कामहरू गर्ने।
एकदम एकदम हजुर, प्रेडिक्सन लगायत अन्य ज्योतिषी काम
आजसम्म लगभग लगभग मैले गरेका प्रिडिक्सनहरू धेरै मिल्छन्, किन भनिरहनु भएको हुन्छ त्यो कारण पनि त्यही हो कि म म्याथ प्रिडिक्टर हो कि म्याथबाट म हिसाब गरेर मैले चाहिँ अङ्क गणितीय सूत्रको आधारमा मैले चाहिँ प्रेडिक्ट गर्ने हो।
एकदम गणितीय सूत्रको आधारमा
मैले 12 राशि 108 चाहिँ नामाक्षर 27वटा नक्षत्रको हिसाबले प्रेडिक्सन गर्ने होइन कि मैले गर्ने भनेको चाहिँ अर्कै तरिका
एकदम। अब गुरु पक्कै पनि अब राधिका दासजीको अघि हामीले कुराकानी गर्दा उहाँको योगदान, उहाँको समर्पण, त्यसको केही भ्यालु होला, तैपनि तपाईँको यति बेला जस्तो भनौँ न यो मुनि उहाँको भिडियो मुनि अथवा रजतपटकै इन्टरभ्यूको मुनि कमेन्टहरू हेर्दाखेरि ए हामीलाई पनि अब यो फलान ठाउँमा महायज्ञ गर्ने भनेर यति लाख रुपियाँ आइसी होइन प्रश्न तोक्नु भएको छ, 15 लाख आइसीमा डिल भएको कुरा एक हप्तापछि फेरि फोन गर्नुभयो पैसा पुगेन भनेर 20 लाख आइसीमा डिल गर्यो, यानि कि नेपाली तपाईँको 32 लाखसम्म उहाँले चार्ज लिनुभयो भन्ने खालको कुराहरू भटाभट अहिले कमेन्टमा दौडिरहेको छ। एकजना कथावाचिकालाई यो लेभलको तपाईँको लाखौँ लाख खर्च गरेर कथा वाचन गर्नु के अर्थ छ?
होइन। एउटा कुरा के हुन्छ भने पहिला पहिलाको जस्तो आजभोलि संस्कारमा व्यापार हुन थाल्यो क्या, संस्कारको नाममा होइन।
एकदम आखिर तपाईँको महायज्ञको विधि भनेको अब पूर्वजले जहाँनिर गति पाएको छैन, आत्माले शान्ति पाएको छैन, त्यसलाई
त्यही त हाम्रो त्यही त पाएको छैन भने त्यस्तालाई चाहिँ वायुहरूलाई चाहिँ त्यसरी अड्केर बसेका होइन, त्यस्ता आत्माहरूलाई चाहिँ मुक्ति गराइदिनु, बाटो देखाइदिनुको लागि, मुक्ति देखाउनुको लागि यो भागवत पुराणहरू सुनाएर होइन यो चाहिँ वाचन गर्ने गरिन्छ होइन।
बाटो देखाउने, मुक्ति देखाउने काम त हजुर हो,
तर यसैका नाममा आजभोलि त अब यसलाई चाहिँ मान्छेले तोकेर चिठी जाने होइन, अब यो चाहिँ एकदम गलत छ।
बास बास एकदम
यो चाहिँ लगभग लगभग अघोषित यो चन्दा आतङ्क जस्तै हो यो।
आतङ्क नै हो।
किनभने चन्दा आतङ्क जस्तो किन हो भने
ठ्याक्क तपाईँको केही गरी उठ्ने कन्डिसन भन ल, फलान ठाउँमा हामी आश्रम बनाउँदैछौँ, त्यहाँबाट आएको पैसाले त्यहाँ बनाउने भन्ने अन्धभक्त जति गएर पैसा सबै हालिदिन्छ,
बनाउँदैछौँ यो भनिदिन्छ, हालिदिन्छन्, अनि पछि हेऱ्यो न त्यहाँनिर कुनै आश्रम हुन्छ न कुनै न कहीँ केही हुन्छ, यो चाहिँ उही कहाँ पुग्छ पुग्छ।
भन्दैन पैसा कहाँ पुग्छ पुग्छ।
त्यो हिसाबले यो एक त अब यो अघोषित चन्दा आतङ्क नै हो हेर्नु, यसरी गरिने क्रियाकलापहरू।
हजुर हो,
किनभने धर्मको नाममा कहिले पनि चिठी तोकेर पठाउनु भनेको छैन कि कहीँ पनि होइन।
कुनै पनि देउताले, कुनै पुराणले, कुनै वेदले यो कुराहरू उद्देश्य लिएन।
त्यही त वेदले यो कुराहरू स्वीकार गर्दैन हेर्नु होइन। त्यही भएर यो भनेको स्वेच्छाले कतिपय त हेर्नु, मलाई त कतिपय मान्छेलाई एउटा पहिला पहिला भनेको मानव धर्म चाहिँ पहिला हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
एकदम होइन, तपाईँले एक हिसाबले यहाँ भन्दाखेरि धेरै अभियन्ताहरूले के भन्नुहुन्छ, उहाँहरूले स्वेच्छाले दिनुभयो मैले खाएँ होइन।
मैले अब कतिपय होइन स्वेच्छाले
अब यतापट्टि तपाईँको श्रमदानको कुराकानी गर्ने मासुकै लागि खाऊ भनेर पठाउँछ, खाएँ। तर यसो भन्दै गर्दा नि भोलि ती मान्छेले तपाईँको भनौँ न मेरो दिएको पैसा सही ठाउँमा सदुपयोग गरेको छैन भने भोलि फेरि ऊ त्यो मान्छेले सहयोग गर्न तयार हुन्छ होला त?
कसरी गर्छ, उसले थाहा पाएपछि त गर्दै गर्दैन नि भोलि। अब हुन त होइन, एउटा कुरा राधिका दासीजीले पनि उहाँलाई चाहिँ उहाँले हाम्रो के अरे प्रकाश के ऊ सुवेदी हो क्या होइन, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो एउटा प्रश्नमा।
अनि कति सजिलो भनिदिन्छ हेर्नु त।
म यहाँ अब यहाँ अहिले छैन, अहिले अब मैले हेरेको थिएँ त्यो होइन त्यो क्लिपमा उहाँले के भन्दै हुनुहुन्थ्यो कि तपाईँको यो पछिल्लो समयमा चाहिँ तपाईँको यो पछिल्लो गतिविधिले चाहिँ तपाईँलाई अलिकति कमी भएको होइन, डिमान्डहरू कम भएको तपाईँको चाहिँ हो कि होइन भनेर सोध्दै हुनुहुन्थ्यो।
ओके ओके भन समग्र हो कि छैन भन्नु।
उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मलाई खासै फरक परेको छैन, झन् बढी चर्चित बनाएको छ यसले,
उहाँ त एक वर्षसम्मको लागि सेड्युल प्याक छ अरे
हो सेड्युल प्याक छ मेरो, यसरी चाहिँ भन्दै हुनुहुन्थ्यो। तर यो यसरी चाहिँ बरु यदि उहाँहरूले चन्दा आतङ्कको कहीँ मचाइरहनु भएको छ भने त्यो कुरा चाहिँ प्रशासनलाई जानकारी गराइदिँदा राम्रो जस्तो लाग्छ मलाई।
एकदम।
किनभने यो चन्दा आतङ्क भनेको चाहे धर्मका नाममा होस्, चाहे हिजो माओवादीको नाममा होस् होइन, चाहे राजनीतिको नाममा होस्, न
त्यहाँभित्र संरचना यस्तो बनाइदिन्छ तपाईँको, अब त्यहाँ प्रशासनिकदेखि लिएर सारा संरचनाको एकमुठी बनाएको हुन्छ, त्यहाँभित्र बसेर उहाँले राज गर्ने हो।
हो एकदम जाँदैन,
त्यसमा कसैले कम्प्लेन गर्न नि जाँदैन। अब भन्यो भने स्वेच्छाले भनिदिन्छ, सिद्धियो तपाईँ।
सिद्धियो। त्यही त यो कुरा त अब चन्दा भनेको हिजो अब माओवादीले गरेको चन्दा चाहिँ आतङ्क हो होइन, अब यो गरेको चन्दा चाहिँ आतङ्क होइन भनेर कसरी भन्ने के?
त्यही त,
जङ्गलमा हुँदा हिजो माओवादीलाई कसैले चन्दा दिँदा त्यो आतङ्क थियो नि होइन, त्यहाँ दिएन भने भौतिक कारवाही पनि हुन्थ्यो।
एक हजुर, दिएन भने भौतिक कारवाही पनि हुन्थ्यो।
अब यहाँ यहाँ यहाँ
यहाँ त अब यहाँ दिएन भने दैविक कारवाही हुन्छ भनेर लिन्छ होला।
कारवाही हुन्छ भनेर यहाँ चाहिँ लिन्छ होला भनेपछि चन्दा त आखिर
ए तपाईँको पुर्खा चाहिँ उहाँ तर्दैन है, आत्माले शान्ति पाउँदैन।
होइन के, भिखारी त भिखारी नै हुन्छ कि जहिले पनि, या त उसको सुनको कटोरा होस् चाहे सिल्भरको कटोरा होस्, त्यो कटोरा मात्रै फरक हुनसक्छ, भिखारी जहिले पनि भिखारी नै हो। फेरि त्यो कुनै याद गर्नु हजुर, त्यो भिखारी नै जसले जबरजस्ती गर्छ, स्वेच्छाले आफ्नो भित्रबाट आएर चढाएको दान लिने हो धर्मको नाममा होइन, पुण्य दान हो त्यो, उसले भित्रबाट जे आयो जति सक्छ जे छ त्यो चढायो होइन।
भिखारी जसले माग्छ त्यो भिखारी, पुण्यदान हो एकदम।
तर ए यति पर्छ उति पर्छ, फलानाले त यति दिइसक्नुभयो, तपाईँ किन ढिला गर्दै हुनुहुन्छ भनेर मान्छे खल्ती नै टकटकाउने गरेर माइकिङ गरेर त्यसैलाई चाहिँ आड भरोसा गरेर त्यसैको आधारमा गरिने यस्ता खालका सबै गतिविधिको चाहिँ म चाहिँ यो बडा अचम्म लाग्छ कि फेरि बिचरा हाम्रा अब हामी नेपालीहरू अझ बुढाबुढी हाम्रा अब आफ्ना आफन्त सब विदेशतिर छन् हेर्नु होइन, अब यहाँ इमोसन भइहाल्छन् फेरि होइन।
माइकिङ गरेर
अब त्यस्तै खालको कुराहरू वाणी प्रवचनमा आएपछि होइन आँखाबाट आँसु पनि आउँछन् बिचरा, हो त मैले पनि हुर्काएको छोराछोरी है अहिले त विदेशमा छ, कोही पनि छैनन्, अलिअलि भएको नि यिनीहरूलाई दिउँ है, त्यो सबै सबै रोइहाल्छ नि।
एकदम आइहाल्छ हो। बाधित रुनुभयो भने यतापट्टि तपाईँको चाहिँ माता होइन भक्तजीहरू जम्मै रुन थाल्यो।
त्यही त अब यो भावना हुन्छ नि, एउटा भावनाको व्यापार जस्तो भएको छ अहिले धर्म होइन। यसलाई चाहिँ अलिकति कहीँ न कहीँ सरकारले पनि यदि चन्दाकै रूपमा होइन, एक दुईचोटि त त्यहाँ कता पनि भएको थियो क्या, आफ्नो गच्छेभन्दा बढी चाहिँ दान दिएको कि एउटा 5 लाख कि कति दिएको एउटा के एउटा हाम्रो गाउँतिरको एकजना महिलाले होइन, उहाँलेसँग चाहिँ पैसा दिनुभएको र पछि चाहिँ उहाँको परिवारले उहाँलाई चाहिँ छिछि दूर दूर गरेको भन्ने पनि थियो कि के देखेको थियो।
ए हजुर, ए हजुर, ए हजुर।
अब त्यस्तो खालको घटना नघटोस्।
होइन, यहाँ त दानको रूपमा त तपाईँले कतिपयले चाहिँ जस्तो आश्रम खोल्छु भने जग्गै दान हुँदो रहेछ यहाँ, स्वर्ण दान हुँदो रहेछ यहाँनिर होइन,
जग हिरा मोती सुन चाँदी दान सबै हुन्छन् होइन।
एकदमै।
अब भूमि पनि हुने भइ नै हाल्यो। अब झन् यो
त्यतिको दान लिइसकेपछि त तपाईँको पितृ चाहिँ आत्माले शान्ति पाएकोसम्म त छर्लङ्ग टिभीमा विश्वकप देखा जस्तो देखाउन सक्नुहुन्छ होला नि त अब त्यतिको मान्छे।
होइन, उहाँहरूले अब गरिदिने कर्म हो होइन, अब त्यो चाहिँ अब उहाँहरूले गर्ने कर्म हो, उहाँले अब त्यही भएर भोगिरहनुहुन्छ नि उहाँहरूले बेला बेलामा यस्तै यस्तै खालको अप्ठ्यारो स्थितिहरूबाट होइन।
एकदम
जति अघोर पापहरू भएको छ त्यसको त निस्किहाल्छ नि, दैवी दण्ड त लाग्छ एकदम।
दैवी दण्ड त लाग्छ, देखिरहेको छ होइन।
हजुर
अब कुरो पक्कै पनि अब चाहिँ अब यो विषयले एकदमै अब तातेको अब बहस होला त वेदिका र राधिकाको बिचमा जस्तो लाग्छ,
होइन, बहस भएन भने एक अर्कामा छेडखानीका अब प्रयासहरू हुन्छ होइन, जहिले चलिराख्ने भयो।
जहिले चलि नै राख्ने भयो
अब छेडखानी यो बहसलाई टुङ्ग्याउँदा राम्रो, यो बहसलाई टुङ्ग्याउँदा राम्रो।
एकदम। होइन, सरकारले पनि अब तपाईँ एक्सन लिनुपर्ने बेला भइसक्यो क्या।
अब
यदि तपाईँको त्यो चाहिँ घटनाहरू प्रमाणित भएन भने वेदिका दोषी, यदि घटनाहरू प्रमाणित भयो भने राधिकालाई दोषी भएर कानुनी कार दायरामा त ल्याउनु पर्ला।
हजुर त्यो त पर्यो, कसैको इज्जतमा धावा बोल्न पनि त कसैलाई अधिकार छैन नि त होइन।
यो किन रोइलो मचाइराख्नु पाइएन
वेदिकाले त मसँग प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर पटक पटक भनेकै छन् होइन। अब उनको
अनि फेरि तपाईँको हेर्नुहोस् न यहाँनिर अब जस्तो वेदिकाले राधिकाको विषयमा भन्दाखेरि चरित्र हत्या भयो भन्छन्, अनि राधिका दासीले कथामा चाहिँ सबै श्रीमानलाई दोष लाउँदा त्यो श्रीमानको चाहिँ चरित्र हत्या हुँदैन होला।
अब
यसरी बोलिदियो, यसरी उ गरिदियो, त्यो त कानुनी पाटोहरू त्यो त होला नि त कारवाही गर्ने।
होइन, अब
के भक्तजनलाई तपाईँको चाहिँ भनौँ न त्यो के हो खासमा यो
होइन, महिलाहरू भावनात्मक रूपमा कमजोरै हुन्छन् हेर्नु होइन, महिलाहरू प्राय होइन सबै अब जो दुई जे काहीँ न काहीँ भावनात्मक रूपमा कमजोरै हुन्छन्, भावुक हुन्छन् भनौँ होइन।
भावुक हुन्छ
भावुक हुनु भनेकै कमजोर हुनु हो कि होइन। मान्छेले भावुक भन्नलाई राम्रो पनि भनिरहन्छन् होइन, उनीहरू जान्दैन भने जस्तै हो होइन, भावनात्मक रूपमा कमजोर हुन्छन्।
एकदम, मायाले संसार धान्दैन भने जस्तै हो
त्यो कुरालाई अब कसैले राम्रोसँग परिष्कृत गर्न सक्यो भने अब राधिका दासी बन्ने भए होइन। अब कसैले चाहिँ नि अब त्यो कुरा त्यही कुरालाई प्रस्तुत गर्न नजान्नेहरू माइती घरमा भेटिन्छन् हेर्नु होइन।
एकदम।
यता पोलिएका पोलिया छैन सबै बुढोले पोलेका सबै ती पनि सब पोलेका लखाटिएका बलात्कृत भएका होइन, सबै त्यहाँ भेट हुने भने त्यस्तै उनीहरू पीडित नै हुन् भनेपछि अब त्यो कसरी काम हुने,
बोलिया छन् होइन, हो एकदम एकदम पीडित नै भनेको तपाईँको ड्यासमा जाने कि माइती घर जाने त्यो चाहिँ आफ्नो चोइस।
माइती घर जाने त्यो उनीहरूको आफ्नो भावनाकै कमाल हो त्यो पनि सबै महिलाको पनि
पक्कै पनि अब गुरुले यो भन्दै गर्दाखेरि एउटा चाहिँ बडो मजाको कुरा पनि आयो होइन। यो चाहिँ एकदम हरेक मान्छेहरू सकिन्छ भने ड्यासमै बसेको हामी हेर्न चाहन्छौँ
एकदम हामी हेर्न चाहन्छौँ होइन। राजनीतिमा पनि त पछिल्लो समयमा अब जति पनि महिलाहरू आउनु भएको छ होइन, अब उहाँहरूको पनि सबैको काण्डै काण्ड काण्डै काण्ड देखाइछ होइन, देखाइराखिन्छ नि त बेला बेलामा होइन।
एकदम। रहेछ त आएन, हाम्रो छैन, आउँदैन
रहेछ र त होइन होइन, अब छैन आउँदैन होइन। अब कसैको चाहिँ इन्डिया कहाँबाट चाहिँ उ गरेको होइन, कसैलाई श्रीमान पठाएको खै के के जे धेरै कुराहरू आइरहेको हुन्छ होइन। त्यही भएर सर्ट टर्म छोटो एउटा आनन्दको लागि होइन, यो छोटो चाहिँ एउटा उसको लागि मस्तीको लागि भनौँ न गरिने व्यवहारहरू चाहिँ कालान्तरमा चाहिँ त्यो नराम्रो हुन्छ क्या।
एकदम हो, एकदम हो।
त्यही भएर रिजल्ट चाहिँ
कालान्तरमा पक्कै पनि तपाईँको चाहिँ अब हिजो रमाइलो गरियो होला। तपाईँले अघि भने जस्तो अब यहाँ दुईजना चाहिँ बहिनीहरू निहारिका राजपुत र बिन्दु यादव दुईजना चाहिँ अब छटपट्टि गरिरहेको दृश्यहरू पनि देख्यौँ हामीले, पुलिस प्रशासनले दमन गरेको दृश्यहरू पनि देख्यौँ हामीले होइन।
हो नि देखियो, बिचरा उनीहरूले दुःख पाएको पनि देखियो होइन।
हो, त्यसो भन्दै गर्दा उहाँहरूले फेरि कानुन मन्त्रीको विषयमा कुराकानी गरेको पनि सुन्यौँ हामीले होइन, तर हामी भन्दैनौँ
सुन्यो हामीले, हो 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 नि, हो त। यो सबै कुराहरू त देखि बाहिरी बजारमै छ नि, हामीले किन भनिरहनु पर्यो, दुःख गर्नु पर्यो, न्याय चाहिँ पाउनुपर्छ।
एकदम। तर तपाईँको जो पीडित छ न्याय चाहिँ पाउनुपर्छ। जस्तो न्यायाधिकाको विषयमा तपाईँको हिजो सम्झौता गरेर उहाँ घरमा बसेको भए तापनि आज पीडित छ भन्दाखेरि जुनसुकै बेला दुर्घटना घट्न सक्छ।
हजुर घट्न सक्छ नि, घटाइ नै सक्छ त्यो कुरालाई चाहिँ। अब त्यही कारणले
अब के सरकारले तपाईँको दुर्घटना घटेपछि मान्छे मृत्यु भएपछि मात्रै हेरचाह गर्ने हो त? होइन नि त
पुलिसले त गर्ने त्यही हो।
है।
म एकचोटि म यो होइन नि फिल्ममा देखाएको होइन, एकचोटि म के भयो भन्नुहुन्छ भने भएकै कुरा, म यो राधाबराको पछाडिपट्टि त्यो धोबी धारा कि के भन्छ त्यहाँनिर बस्थेँ कि, त्यहाँनिर होइन त्यहाँ बस्थेँ।
त्यो फिल्ममा देखा जस्तै हो। ए हजुर
अनि एकजना हाम्रो चाहिँ यतापट्टि कन्सल्टेन्सी थियो, पल्लोपट्टि चाहिँ एउटा पुरानो घर थियो, अनि त्यो चाहिँ हाम्रो 40 घर थियो कि त्यहाँनिर होइन, पुरानो पहिला चाहिँ।
हजुर हजुर
अनि यतापट्टि म बस्थेँ। अनि त्यो उहाँले चाहिँ त्यो श्रीमतीलाई, उहाँ चाहिँ आर्मीको, फेरि नेपाल आर्मीको बक्सर के, अनि उहाँलाई चाहिँ त्यतिखेर मोबाइल सोबाइल थिएन हेर्नु है।
ए हजुर
अनि फोन अब के गर्ने, अब उहाँले त बुढीलाई त अब तँलाई मार्छु भनेर जर्किनमा कहाँबाट पेट्रोल ल्याएर चाहिँ पुरै घर वरिपरि पेट्रोल खनाइसक्यो हेर्नु।
ए हजुर
मलाई त अब एक्कासी डर लाग्यो। म त एकाउन्टिङ काम गर्थेँ हेर्नु, एकाउन्टेन्ट दाई एकाउन्टेन्ट दाई भन्थ्यो त्यो केटाकेटीहरूले, एकाउन्टेन्ट दाई बर्बाद भयो के अरे यस्तो यस्तो भनेर भन्यो।
ए हजुर
अनि त्यो दिउँसो होइन, रात बेलुका बेलुका 7-8 बजीतिर।
भनेको दिउँसै बेलुका
अनि अब मलाई नि आत कहाँ भन्न जानु, पुलिस कहाँ खोज्न जानु त्यतिखेर होइन। आगो लाग्यो, पेट्रोलमा त आगो त लागेपछि लागि त हाल्छ त्यतिखेर, मोटरसाइकल पनि पाइन्थ्यो हेर्नु है, सक्यो सर गइहाल्थ्यो।
एकदम सल्किएपछि सर गरिहाल्छ नि।
अनि पुलिसलाई फोन 100मा फोन गरेर यस्तो यस्तो भयो, यहाँनिर पछाडि यस्तो यस्तो लोकेसन दिएर यस्तो यस्तो भने अनि त्यो मान्छेले आगो लगाइसक्यो भनेर सोधियो उताबाट होइन।
ए ए हजुर,
आगो लागेको त छैन, तर पेट्रोल सेट्रोल खनाएर ठिक्क लगाइसकेपछि फेरि फोन गर्नु होला, त्यसले लाउँदैन आगो भनिदिनु भयो कि उहाँले।
ए कति ढुक्क है,
अब त्यो त कति ढोका, अब कसरी भन्ने, अब मैले त थाहा रहेछ अगाडि होइन भनेपछि त्यो त अब त मैले घटना घटिसकेपछि मात्रै पुलिसले हेर्ने काम हो जस्तो मलाई त्यतिखेर पूर्ण ज्ञान भयो कि घटना
उहाँलाई थाहा रहेछ अगाडि। हजुर, भने साँच्चीकै नेपाली फिल्ममा चाहिँ देखाएको ठिकै रहेछ होइन, घटना पहिला घट्छन् अनि पुलिस तुरुन्तै आइपुग्छ।
मैले त अनि मात्रै पुलिस, त्यो पनि अवस्था हेरेर कसको कहाँ अर्डर आएपछि जानु हुने हो कि नहुने हो होइन, आफ्नो क्षेत्र पर्छ कि पर्दैन त्यो हेरेर मात्रै कारवाही गर्ने हो पुलिसले, नभए कसैको पछि लाएर पुलिसले कहिले पनि हेर्दैन, त्यो कुरा चाहिँ पक्का हो।
एकदम सही कुरा हो। तपाईँले भने जस्तै अब जो अलिकति पहुँचबाजी छ भने त उसको त सानो केस छ भने खुर्र दौडेर गएर
खुर भोलि उसको रोजीरोटीसँग सम्बन्धित हुन्छ नि त, भोलि उसलाई कहाँ अप्ठ्यारो पर्न सक्छ, त्यो छ भने गर्छ, नभए गर्दैन।
पक्कै पनि देशमा अब यो किसिमको गतिविधि विसङ्गतिहरू रोक्नुपर्छ, विकृति हो यो होइन। पेसाप्रति जो पनि मोनिटाइज हुन जरुरी छ, चाहे तपाईँहरू होस् चाहे हामी होस्। अब एउटा प्रसङ्ग तपाईँको चाहिँ अब ठ्याक्कै वेदिकाजीले भनेअनुसार जस्तो वन झाँक्रीको श्रीमतीहरू उहाँले बोक्सी हुन् भन्ने हिसाबले प्रमाणित भनौँ यो वाक्य बोल्नुभयो उहाँले होइन।
एकदमै
अब तपाईँको कसैले विद्या सिकाउनको लागि वन झाँक्रीले लगेर जान्छन्, अब पोख्त हिसाबले राम्रो ढङ्गले सिक्यो भने उहाँ वन झाँक्रीको चेला, तर सिकेर जानेन तलमाथि गऱ्यो भने वन झाँक्रीको श्रीमतीले उहाँले कप्लकै खाइदिन्छ भन्नुभयो नि।
हजुर।
यो के, यो किंवदन्ती हो कि के हो?
यो यस्तो हो कि बोक्सी भनेको वास्तवमा डर हो कि, बोक्सी भनेको अरू के होइन, डर हो, फेयर हुन्छ नि होइन, डर हो। अब यो चाहिँ डरको अर्को रूप चाहिँ बोक्सी हो कि।
ए डरको अर्को रूप। हजुर,
अब यो चाहिँ मान्छेहरूलाई बोक्सी लाग्ला है भनेर भन्छ नि मान्छेहरूले होइन।
एकदम
अनि तपाईँले अहिले भनेकै शब्दमा पनि डर काहीँ न काहीँ छ के, जस्तो तपाईँले कोही मान्छेलाई झाँक्री वन झाँक्री बनाउनु है, वन झाँक्रीले लग्यो भने होइन, झाँक्री बनेर निस्क्यो भने ठिक छ, झाँक्री इनकेस बनेन भने चाहिँ त्यो बोक्सीलाई दिने भनेर त्यो अर्थमा चाहिँ त्यो बोक्सी भनेको डर हो, हेर्नु फियर हो होइन।
एकदम। अनि निस्केन भने त खाइदिन्छ, गयो त्यो।
अब यो अब यसले हामी कुल कुलाइन यो सबै कुराहरू अब यो आँखाले हामीले अब जस्तो भनौँ न बोक्सी भनेको चाहिँ फेरि अब अलिकति एउटा 10 महाविद्यामा धुमावतीको एउटा धुमावती भन्ने एउटा मैले भनेको थिएँ होइन।
तपाईँले अस्ति धुमावतीको विषयमा भन्नुभयो, फेरि पार्वती पनि त्यही हुन् भन्छन् भन्नुहुन्छ उहाँले, के हो?
होइन त्यही अर्थमा उहाँले भने होला होइन। जस्तो उहाँले चाहिँ अब एकचोटि भएछ के, मैले कथा पहिले पनि भनिसकेको छु होइन। अब शिवजी र पार्वती ध्यान गरेर एकदम बस्दाखेरि पार्वतीले चाहिँ आफ्नो भोकलाई सहन सक्नु भएन होइन। धेरै भोक लागेपछि उहाँले चाहिँ अब महादेवलाई बिउजाउन प्रयास गर्नु, महादेवले एकछिन अहिले हाम्रो समय भएको छैन तिमी बस भन्दाखेरि उनले भोक सहन नसकेर शिवजीलाई नै खाइदिनु भयो होइन। अब श्रीमान त्यही भएर बोक्सी यो बोक्सी हो भन्दै गएपछि जसको श्रीमान पहिले मर्छ, जसको चाहिँ विधवाहरू होइन हो त्यो छोराछोरीहरू अगाडि मर्छन्, त्यस्तालाई छानी छानी यो बोक्सी हो त्यही भएर खाइ भन्छ नि होइन।
ए विधवाहरू छोराछोरी अगाडि जान्छ, ए
कारण चाहिँ त्यो विद्यामै 10 महाविद्याको त्यो धुमावती
अब यो पार्वती हो भन्न नसक्ने, यो भनेपछि नराम्रो।
त्यही त बोक्सी भनेपछि नराम्रो हुने भयो होइन। खास यो डर हो बोक्सी भनेको, बोक्सी भनेको कुरा हुँदैन होइन। भूत पनि डर हो, डर छ, डर अब मान्छेहरूलाई होइन।
एकदम स्वाभाविक,
अब कहीँ कहिले कहीँ कसैलाई भित्र तर जे भित्र छ त्यही बाहिर छ हेर्नु होइन। कसैले यो चाहिँ बोक्सी हो भनेका घरमा कसैले मलाई पठाउनुहोस्, म त्यो बोक्सी जिउले दिएको म सबै खाएर आइदिन्छु, केही भए मलाई हुन्छ होइन।
एकदम 100% रिस्क लिन्छु।
होइन त्यसमा त हामी त 100% मलाई रिस्क लिन्छ, मलाई त ढुक्क छ हेर्नु होइन।
त्यही त, यो त प्रश्न देखियो नि। अब वेदिकाजीलाई त्यत्रो यहाँ चाहिँ 101 सटरै पछि खतरा खतरा चढेको माता, काली माता, के के माता, अनि थुत्रुकै पार्ने गरी बान हानिदिन्छ भन्नेहरू कहाँ गए गए अहिले हेर्नुहोस् त,
झाँक्रीहरू कसैले कसैले बिखै खाए, कसैले के गरे लाइभै बसेर होइन। त्यही त अब वेदिका यतिकै हिँडिरहेको छन् गरिरहेको छ, त्यही भएर
हेरिरहेछन्। वेदिकालाई बान हाने हो कि आशीर्वाद दिएको
होइन। अब वेदिकाले जे खोजेकी थिइन् त्यो त उनले पाइरहेकी छन्, उनले पाइरहेकी छन् होइन।
पक्कै पनि सामाजिक सञ्जालमा हरेक ठाउँमा उहाँको पपुलारिटी त्यति नै बढ्दैछ।
उहाँ पपुलारिटी भएकै छिन्, भाइरलै हुँदै गएकी छन् होइन।
एकदम
उनले नै आफ्नो इच्छा पुरा होस् त्यो अलग बाटो भयो होइन।
एकदम।
तर पनि त्यति
तर फेरि अभियन्ताको नाममा तपाईँको गलत तरिकाले
भन्दै गर्दा पनि अब आफ्नो एउटा कसैको चाहिँ व्यक्तिगत उसमा चाहिँ आँच पुग्ने गरी होइन। किनभने सबै कुरा कमाउन सजिलो हुन्छ हेर्नु, इज्जत भनेको कुरा गुमिसकेपछि कमाउन सकिँदैन के, एकदमै सकिँदै सकिँदैन भने कतिपय कुराहरूले त।
आउन गाह्रो हुन्छ, गाह्रो साँच्चै।
जस्तो इज्जत भनेको चाहिँ अब राजनीतिमा चाहिँ यो नियम लागु हुँदैन हेर्नु होइन।
हजुर,
राजनीतिमा चाहिँ जति इज्जत खेर फाल्यो त्यति माथि गइछ, माथि गएछ, चलाकी हुनुपर्छ होइन।
तर चलाकी हुनुपर्छ फेरि।
राजनीतिमा यो नियम लागु हुँदैन, तर अन्त चाहिँ एकचोटि इज्जत गएपछि समाजमा, परिवारमा होइन, धर्ममा होइन, इज्जत एकचोटि गएपछि फेरि त्यो कमाउन धेरै गाह्रो पर्छ, धेरै समय लाग्छ।
सबै धर्म त झन् सेन्सिटिभ विषय हो।
त्यसले गर्दाखेरि कसैलाई ब्लेम लाउनुभन्दा अगाडि, कसैलाई चाहिँ आलोचना गर्नुभन्दा अगाडि दुई चारचोटि सोधेर होइन, एकचोटि सोचेर उसलाई भनेर गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि महत्त्वपूर्ण सुझाव दिनुभयो। अब भक्तहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर,
लामो समय तपाईँ आउनु भएको छ, सन्चो हुनु भएको थिएन।
सम्पूर्णमा नमन छ। अब आज पहिलो सोमबार, ओम नमः शिवाय। मेरो तर्फबाट सबैलाई शुभकामना, शिवजीको सबैलाई कृपा रहोस्। अब यदि यहाँहरू म माथि मलाई कुनै एउटा म्याथ, अघि नै मैले भनिहालेँ, म एउटा म्याथ प्रिडिक्टर हो, मैले अङ्क ज्योतिषीय हिसाबले मैले सबै कुराहरू हेर्ने गर्छु। यदि यहाँहरू मसँग व्यक्तिगत रूपमा सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर वाट्सएप पनि गर्न सक्नुहुन्छ।
ए अनि गुरुदेव फेरि तपाईँको चाहिँ अब वर्ल्ड कप पनि अब आज राति सकियो होइन, फाइनल भयो।
हजुर,
तपाईँलाई त फेरि अर्जेन्टिना भन्नुहुन्छ, यो गुरुले झुटो बोलेछ भन्दैला।
होइन, अर्जेन्टिना त मैले यो अगाडिको गेममा चाहिँ भने हो होइन। मैले के भनेको थिएँ भने म यसमा नि म्याथमेटिक्सको प्रुफै गराइदिन्छु तपाईँलाई। जस्तो 20 अर्जेन्टिना भनेको 27 हुन्छ, यो स्पेन भनेको चाहिँ 18 हुन्छ कि, 18 भनेको नि 1 र 8लाई जोड्दा 9 हुन्छ, अनि 27 भने 7 र 2लाई जोड्दा 9 हुन्छ।
हजुर, स्पेन, हजुर,
अब यो वर्ष नम्बर अहिले कति चलिरहेछ, 1 चलिरहेछ भनेपछि यो वर्ष नम्बर 1 चल्या भएर पहिला 2लाई भन्दा बढी प्रायोरिटी केलाई हुन्छ, 1लाई हुन्छ।
ए
हिजो बेलुका मलाई मनिष भाइ अब भन्नु नभए गऱ्यो भने मनिष भाइले चाहिँ यहाँ आउने मनिष भाइ चाहिँ होइन, मलाई फोन गरेर विद्या सिकिरहनु भएको छ उहाँले होइन, मलाई भन्यो भाइले, अङ्कल म के अरे यो तपाईँलाई त थाहा हुन्छ स्पेनले जित्छ कि के अरे यो अर्जेन्टिनाले जित्छ भनेर।
हजुर, सञ्चारकर्मी हो। ए यहाँ विद्या सिकिरहनु अर्जेन्टिना
अनि मैले उसलाई भने मैले सिकाएको छु न्युमरोलोजी अङ्क ज्योतिष, तिमीलाई एकचोटि हेर न आफैले भने, त्यही पनि तपाईँ भित्रदेखि एकदम कसले जित्छ होला लाग्छ भने भन्नै पर्दैन, स्पेनले 100% जित्छ, जसरी पनि जित्छ।
त्यही।
तर दुइटै एकदम किन 9-9 नम्बर रिजल्ट भयो नि त होइन, 9 भने फायर इलिमेन्ट हो होइन, फायर इलिमेन्ट भएको हुनाले दुईजनाको टक्कर चाहिँ एकदमै घमासान हुनसक्छ, तर थोरैले जित्न चाहिँ स्पेनले जित्छ है बाबु भनेको थिएँ। अब उसले बिचरा फुटबल हेरेर पनि दौडिनु परेर आएर भेट्यो भने भोलि उसको कुरा गर्दा गर्नुभयो गर्नु।
ए बस, अब कुरो यही हो, गाली गर्नुहुन्छ भने गर्नु। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
टाल्नु त पऱ्यो नि त।